जलवायु मुद्दामा नेपालले नेतृत्वदायी भूमिका खेलेको प्रधानमन्त्री ओलीको दावी। सरकारले भन्यो सहकारी ठगीमा सत्ता पक्ष र विपक्षी भन्ने हेरिन्न, छानबिनका दायरामा परेका सबैमाथि अनुसन्धान हुन्छ। सभाको सन्देशलाई गम्भीरतापूर्वक नलिए भोलि जे पनि हुन सक्ने माओवादी अध्यक्ष प्रचण्डको चेतावनी। सरकारले 100 दिनमा लक्ष्य अनुसार काम गर्न नसकेको काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। खबरदारी सभाअघि माओवादीले निकाल्यो काठमाडौँमा जुलुस। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुँदै तिहारका लागि 1 अर्ब बराबरको भाइ मसला भित्रियो। राष्ट्रिय आविष्कार केन्द्रले बनाएको ड्रोनबाट सामान पठाउन थालियो। से फोक्सुन्डोको राष्ट्रिय निकुञ्जमा भेटियो दुर्लभ जङ्गली याक। काठमाडौँमा पहिलो पटक गुन्जिँदै कन्दरा, जनवरीदेखि वर्ल्ड टुरको घोषणा। इजरायली आक्रमणपछि इराकको सबै विमानस्थल बन्द लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। जलवायुको मुद्दामा नेपालले नेतृत्वदायी भूमिका खेलेको ओलीको दावी सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायुको मुद्दामा नेपालले नेतृत्वदायी भूमिका खेलेको दावी गरेका छन्। शनिबार वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा गरेको जलवायु राष्ट्रिय सम्मेलनमा बोल्दै उनले नेपाल जलवायुमा सबैभन्दा बढी असर पर्ने क्षति हुने भूगोल भएकाले पनि नेतृत्वदायी भूमिका खेलेको बताए। जलवायु बिगार्ने र अरू देश र सजाय पाउने आफूहरू भएको उल्लेख गर्दै यो वर्षको कोप 19 उनले जलवायु न्यायको विषय पनि उठेको बताउँदै यसबारे कार्यपत्र प्रस्तुत गर्ने न्यायाधीश सपना मल्ल प्रधानको प्रशंसा गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्ध गरेको खबरदारी सभालाई गम्भीरतापूर्वक लिन चेतावनी दिएका छन्। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै उनले आजको सभाको सन्देशलाई बुझ्न आग्रह गरे। उनले भने, भनिन्छ बिहानले दिउँसोको सङ्केत गर्छ। यो खबरदारी सभाको सन्देशलाई सरकारले गम्भीरतापूर्वक लिएन भने भोलिको दिन जस्तो पनि हुन सक्छ। सङ्केत यही सभाले गरेको छ। यसमा गम्भीर हुन सरकारलाई चुनौती दिन्छु। प्रचण्डले बाढी पहिरोको विपदमा सरकार चुकेको भन्दै यस्तो गल्ती नदोहोर्याउन सरकारलाई चेतावनी दिए। सरकारले सहकारी ठगी सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समितिको प्रतिवेदनले दोषी देखाएका सबैमाथि सरकारले अनुसन्धान अघि बढाउने प्रश्न बटम लाइन रहेको सुनाएको छ। राजसभाका सभापति रवि लामिछाने पक्राउ परेपछि अनुसन्धान प्रभावित पार्न न्यायालयमाथि दबाब दिन सडकमा वितण्डा मचाइरहेको बेला सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनुसन्धान नरोकिने प्रश्न बटम लाइन सुनाएका हुन्। सञ्चार मन्त्री गुरुङले जतिसुकै ठूलो दबाब आए पनि सहकारी ठगीमा अनुसन्धान नरोकिने, कानुनमा कसैको दबाबले नकोकिने प्रश्न पारे। नेपाली काङ्ग्रेस नेता शेखर कोइरालाले वर्तमान सरकारको 100 दिनमा लक्ष्यअनुसारको काम हुन नसकेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै कोइरालाले मुलुकको विकास र सुशासनका लागि ठूला दल मिलेर सरकार बनाएपछि सरकारले लक्ष्यअनुसारको काम गर्न नसकेको बताए। उनले अहिले पनि प्रधानमन्त्रीलाई सरकार ढल्ने चिन्ता मात्रै रहेको उल्लेख गरे। सरकार ढल्ने कुरा गरेर भुलभुलैयामा पार्ने षड्यन्त्र भइरहेको भन्दै त्यसले देशलाई अघि बढाउन नसक्ने जिकिर गरे। काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी एमाले हुँदाहुँदै पनि एमालेसँग सहकार्य गर्नु निकै कठिन काम भएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रले भृकुटी मण्डपमा आयोजित विरोध सभा अघि जुलुस निकालेको छ। काठमाडौँ मलमा जम्मा भएर माओवादीले जुलुस निकालेको हो। सरकारका गलत कदमको विरोध गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउन भन्दै माओवादीले खबरदारी सभा आयोजना गरेको हो। वन तथा वातावरण मन्त्रालयले नाम परिवर्तन हुने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले मन्त्रालयको नाम वन वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय गरेको हो। सम्मेलन वन मन्त्रालयका सचिव दीपक कुमार खनालले वन मन्त्रालयको नाम परिवर्तन गरी वन वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय भएको बताएका छन्। उनले जलवायु परिवर्तनका क्रियाकलापलाई समन्वयात्मक रूपमा अघि बढाएर लैजाने योजना अनुसार सरकार रहेको जानकारी दिए। उनले जलवायु परिवर्तनबाट नेपालको विशेष परिवेश, पर्वतीय भूगोलको कारणले धेरै समस्या र चुनौतीहरू महसुस भएको उल्लेख समेत गरे। तिहारका लागि 1 अर्ब बराबरको भाइ मसला आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार असोज मसान्तसम्म 1 अर्ब 11 करोड 7 लाख 10 हजार रुपियाँको काजु, बदाम, ओखर लगायत भाइ मसला प्रयोग हुने ड्राई फ्रुट्स आयात भएको हो। जसमध्ये 1 करोड 45 लाख 6 हजार रुपियाँको 12,777 किलो पेस्ता आयात भएको छ भने 26 करोड 1 लाख 68 हजार रुपियाँको 2,98,946 किलो काजु आयात भएको छ। यसै गरी 18 करोड 59 लाख 58 हजार रुपियाँको 2,32,693 किलो बदाम, 3,20,878 रुपियाँको 60,63,515 किलो नरिवल र 2 लाख रुपियाँको 240 किलो कटुस, 1 करोड 30 लाख रुपियाँको 1,24,170 किलोको छोकडा आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थल मोहरे डाँडामा 5 किलोको भन्दा कम तौलका दैनिक उपभोग्य हलुका सामान ढुवानी गर्न ड्रोन प्रयोग भएको छ। ड्रोन प्रयोग गरेर अन्नपूर्ण गाउँपालिका नागीबाट सोही वडाको पर्यटकीय स्थल मोरेडाँडासम्म सामान ढुवानी गरिएको हो। सो गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले बताए, राष्ट्रिय आविष्कार केन्द्रले बनाएको ड्रोन प्रयोग गरिएको हो। केन्द्रका प्राविधिक टोलीले शुक्रबार र शनिबार नागीबाट मोहरी डाँडासम्म ड्रोनमा झुन्ड्याएर सामान पठाएर परीक्षण गरेका छन्। उनले भने, पहाड र विपद प्रभावित क्षेत्रमा औषधि र उपभोग्य अत्यावश्यक सामान ढुवानी गर्न ड्रोन उपयोगी देखिए। मोहरी डाँडा लगायत पर्यटकीय स्थलमा सामान ढुवानीका लागि ड्रोनको प्रयोगलाई निरन्तरता दिन आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनसँग समन्वय भएको अध्यक्ष पुनले बताएका छन्। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ जङ्गली याक फेला परेको छ। सो क्षेत्रमा गरिएको अध्ययनका क्रममा निकुञ्जमा भाले जङ्गली याक भेटिएको हालै खुलासा गरिएको हो। वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सो जङ्गली याकको फोटो फ्रेम अनावरण गरेको छ। स्थानीय नागरिक वैज्ञानिक सोनाम वाङदिनले तस्बिर लिएको जङ्गली याक सेफोक्सुन्डो गाउँपालिका 1 सलदाङ स्थित क्षेत्रमा भेटिएको हो। 4623 मिटरदेखि 4935 मिटर उचाइमा रहेको सो स्थानमा उक्त जङ्गली याक गत जुलाई 23देखि 26सम्म देखिएको विभागको तथ्याङ्क छ। लोकप्रिय लोकपप रक ब्यान्ड कन्द्राले यस वर्ष 32औं वर्षगाँठ मनाउँदैछ। यो छेकोमा पोखरेली साङ्गीतिक समूह पहिलो घरदेश अनि परदेश अभियानमा निस्किएको छ। दशक लामो इतिहास बोकेको ब्यान्ड केही पहिले तालनगरी पोखरामा गुन्जियो, अब भने 24 कार्तिकमा काठमाडौँमा गुन्जिने भएको छ। ठमेलस्थित एलओडी क्लबमा प्रशंसकले आफ्नो प्रिय ब्यान्डको मिठास सुन्न पाउनेछन्। ब्यान्ड स्थापना यता काठमाडौँमा गुन्जिन लागेको यो पहिलो अवसर हो। 32 वर्षमा पहिलोपटक हामी काठमाडौँमा गुन्जिँदैछौँ। राजधानीको प्रस्तुति अविस्मरणीय बन्ने निश्चित छ। ब्यान्डका अगुवा तथा भोकलिस्ट विवेक श्रेष्ठले शुक्रबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा भने, ब्यान्डले राजधानी हुने कन्सर्टलाई काठमाडौँ कलिङ नाम दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकले आफ्नो सबै विमानस्थल बन्द गरेको छ। इरानमा इजरायली सेनाले गरिरहेको सैन्य कारबाहीलाई ध्यानमा राख्दै इराकको हवाई क्षेत्र बन्द गरिएको हो। इजरायलले इरानमाथि हवाई आक्रमण सुरु गरेको छ। इरानको पश्चिमी सीमा इराकसँग जोडिएको छ। क्षेत्रीय तनावलाई ध्यानमा राख्दै नयाँ सूचना जारी नभएसम्म देशका सबै विमानस्थलको सम्पूर्ण हवाई यातायात र सेवा बन्द गरिएको छ। इजरायली हवाई आक्रमण स्थानीय समयअनुसार बिहान 5 बजेसम्म तेहरानमा जारी रहेको एक इजरायली अधिकारीले जनाएका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।